नमस्कार, आज भदौ 1 गते आइतबार। आजका समाचार सुरु गरौँ। हिमालहरूमा चढ्ने अनुमति शुल्कमुक्त। नेपाल सरकारले 2 वर्षको लागि कर्णाली र सुदूरपश्चिमका 97 कम प्रचलित तर रमणीय हिमशिखरहरूमा आरोहण शुल्क माफ गर्ने निर्णय गरेको छ। यी शिखरहरूको एभरेस्ट लगायत 25 शीर्षकहरूभन्दा बाहिरका हुन्। यसले पर्यटन प्रवर्धनमा र दुर्गम क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउने आशा गरिएको छ। एभरेस्ट लगायतका अन्य हिमालहरूमा अनुमति शुल्क सेप्टेम्बरदेखि USD 15,000 सम्म बढाउने तयारी भइरहेको छ। दोस्रो समाचार सुरु गरौँ। समलिङ्गी अधिकारको उत्सव प्राइड मार्च। काठमाडौँ LGBTO+ समुदायले पहिलो पटक प्राइड र्याली आयोजना गरेको छ, जुन संयुक्त राज्य सरकारको USAID सहायता कटौतीपछि आयोजना गरिएको थियो। सहभागीहरूले सङ्गीत, नाच र सांस्कृतिक प्रदर्शन गरे र नेपाल हाल एसियामा समलिङ्गी विवाह स्वीकृत गर्ने र विभेद विरुद्धको संवैधानिक सुरक्षा गर्ने केही देशहरूको अगाडि छ। बाढी पीडित परिवारको त्रासदी, ग्लोबल मानवताको रुवाब, यो चौथो नम्बरमा छ। उत्तराखण्डको पौडी गढवालमा आएको फ्ल्यास फ्लडमा नेपाली श्रमिक परिवारको ठूलो क्षति भएको छ। बाटोमा बगाए भएका 5 जना नेपालीहरूमध्ये एकजनाले मात्र टुक्रिएको हाते फेला परेको छ, जसलाई छोराको ट्याटु भएको देखेर पिताले चिनेका छन्। उनको पत्नी र छोराको खोजी अझै जारी छ। नेपालको प्रतिभा अन्तर्राष्ट्रिय क्रिकेट चम्कदै टप इन 20 सिरिज 5 नम्बर। नेपालको ए टिम अस्ट्रेलियाको डार्विनमा आयोजना भइरहेको टप इन T20 सिरिजमा सहभागी भएको छ। यो श्रृङ्खला 14 देखि 24 अगस्तसम्म चल्नेछ, जसमा पाकिस्तान ए, बङ्गलादेश ए लगायतका टोलीहरूसँग खेल्ने तालिका बनेको छ। अन्तिममा तराईमा बाँधदेखि पुलसम्म बाढीले ल्याएको विनाश। ज्येष्ठ 1 गते हुम्लामा भएको तिलगाउँ नामक ग्लेसियल ताल विस्फोटकले 50 जनाभन्दा बढी गाउँवासीहरूलाई विस्थापित गर्यो। 5वटा काठको पुल र धेरै कृषि तथा सिँचाइ संरचना नष्ट भयो। जुलाई 8 मा आएको अर्को फ्ल्यास फ्लडले भोटेकोशी नदीको फ्रेन्डसिप ब्रिज बगाएर 8 जना मृत र धेरै हराइरहेका छन् र व्यापार र आवाजमा ठूलो समस्या ल्यायो। आजको समाचार यति नै। तपाईलाई मन पर्यो भने लाइक, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। भोलि अर्को नयाँ ताजा समाचारहरू लिएर आउनेछु।